पनि स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामी मोरङ जिल्लाको मिक्लाजुङ 3 उल्टो घरमा छौँ, जहाँ चाहिँ तपाईँहरूलाई हामीले भनेका थियौँ जेठको 2 गते यहाँ राउटे सभ्यताको एउटा मिनी मेला लाग्दैछ। उहाँहरूले आफ्नो हातबाट बनाएको सम्पूर्ण जङ्गलमा बनाएको सामग्रीहरू लिएर आउनुहुन्छ र बजारीकरणको लागि तपाईँहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ सामाजिक सञ्जालबाट। र आज धेरै ठाउँबाट आउनुभयो, धेरैजनाले उहाँहरूले बनाउनु भएको सामानहरू किनेर लगिदिनु भयो, बजारीकरण भएको छ। आज पहिलो दिन र निरन्तर भोलि पनि रहने हामीले आयोजक मार्फत सुनेका छौँ। र यसै सन्दर्भमा कतिजनाले किनेर लानु भएको छ, हेर्नु भएको छ, भेटघाट गर्नुभएको छ, कतिजनाले फोटो खिच्नु भएको छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र जसले खिच्न पाउनु भएको छैन, तपाईँहरूलाई यो धेरै भिडमा व्यवस्थापन गर्न केही असहज भयो होला, यसको लागि सम्पूर्ण आयोजक टिम र हाम्रो मिडियाको टिमबाट पनि क्षमा माग्न चाहन्छौँ भन्दै यति बेला चाहिँ यी समुदायहरू इतिहासको कालखण्डमा सबैभन्दा पहिलोचोटि सुदूरपश्चिमबाट 1000 किलोमिटर दूरी पार गरेर सुदूर पूर्वको मिक्लाजुङ 3 उल्टो घरमा आउनुभएको छ। सबैजनाले भव्यताको साथ हिजो पनि स्वागत गर्नुभयो र आज पनि भेटेर उहाँहरूसँग केही कुराकानी गरेर उहाँहरूको सामान किनिदिएर सबैजनाले स्वागत गर्नुभएको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यति बेला चाहिँ हामीले उहाँहरूलाई बाटो खर्चको लागि केही सहयोग गर्नेछौँ। सामान पनि किन्यौँ, उहाँहरूसँग गफगाफ पनि भयो, तर हामीले जसले ल्याउनु भएको छ सोसेक नेपाल लगायत उहाँहरूको टिमलाई, पदाधिकारीलाई पनि धन्यवाद दिँदै यी दान पेटिकामा चाहिँ हामी सहयोग गर्छौँ। र उक्त सहयोग चाहिँ यहाँ चाहिँ मुखियाको छोरा जुन लिडर हुनुहुन्छ उहाँलाई सहयोग गर्छौँ उहाँको हातमा, र यहाँ राखेपछि उहाँहरूले आन्तरिक रूपमा फेरि उहाँहरूको संस्था मार्फत उहाँहरूलाई दिनुहुनेछ र करिबन झन्डै 500 भन्दा माथिको दरले सहयोग गर्दै हुनुहुन्छ, लगभग 7500सम्म होइन। र यो सहयोग गर्नुहुने चाहिँ एकदमै वरिष्ठ सिनेमाटोग्राफर हुनुहुन्छ भूपेन्द्र तुम्बाम्फे। उहाँलाई नचिन्ने कमै मात्रैमा होला, सारा नेपालले चिन्नुहुन्छ। उहाँ मिक्लाजुङ निवासी हुनुहुन्छ भूपेन्द्र तुम्बाम्फे। सँगसँगै टिकटकर भाइरल चोरबुढा, उहाँले आज यहाँ मात्रै होइन कि योभन्दा अगाडि धेरै ठाउँमा गरिब निमुखा दुखी पीडितको लागि जसले फोन गरे पनि उक्त ठाउँमा पुगेर टिकटक मार्फत सामाजिक सञ्जालमा केही सहयोगहरू पनि जुटाएर उहाँले धेरै बिमारीको, अनगिन्ती बिमारी छ, उहाँहरूको सहयोग पनि पुर्याउनु भएको छ। र आज पनि मिक्लाजुङ 3 उल्टो घरमा आएर उहाँहरूले यो दान पेटिकामा म यी समूहलाई बाटो खर्च सहयोग गर्छु भन्नुभएको छ। थोरै उहाँहरूसँग कुराकानी पनि गर्नेछु। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
नमस्ते, आराम।
कतिखेर आउनुभयो?
लगभग म त हिजो आइपुगेको,
हिजो आउनुभएको। कस्तो लाग्यो त आज उहाँहरूसँग भेटघाट भयो होला?
हिजोदेखि नै अब म चाहिँ उहाँहरूसँग रमाइलो गरिरहेको छु। एकदम रमाइलो भइरहेछ र भिडियो पनि बनाइरहेको छु, फोटो पनि खिचिरहेको छु होइन। र यो सन्दर्भमा चाहिँ मैले पनि केही सोच हिजो नै बनाएर आएको हो होइन। विशेष गरी त मलाई यहाँसम्म हाम्रो नियन्त्रण गर्नुहुने हाम्रो भूपेन्द्र दाई, मेरो प्यारो दाईलाई म सम्झन चाहन्छु। अनि मिक्लाजुङमा यो जुन उल्टो घरमा यो कार्यक्रम जस अहिलेसम्म हाम्रो राउटे समुदायको चाहिँ हामीले देख्नु नपाएको कुरोहरू उहाँहरूले देखाइदिनु भयो, उहाँलाई एकदमै धन्यवाद। र आगामी दिनहरूमा पनि पक्कै पनि हामी फेरि पनि हेर्नेछौँ। र यो चाहिँ होइन, मैले अरू दुःखी पीडितहरूलाई पनि सपोर्ट गरिराख्दाखेरि होइन, यो समुदायलाई पनि होइन मेरो सोचमा उहाँहरूलाई बाटो खर्च होइन, एउटा बाटो खर्च चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ 7,500 रुपियाँ रकम चाहिँ मेरो तर्फबाट चाहिँ उहाँहरूलाई बाटो खर्च होइन, खाजा नास्ताको चाहिँ 19 जना आउनुभएको रहेछ। अनि उहाँहरूलाई चाहिँ यो 7,500 रुपियाँ रकम चाहिँ मैले चाहिँ यो दानपेटिकामा चाहिँ अथवा उहाँलाई पहिले
ठिक छ। भूपेन्द्र सरलाई थोरैमा सोधेँ अनि उहाँलाई पनि बोलाउँ। आफ्नो ठाउँमा आज यसरी ल्याउनु भएको छ, तपाईँहरूले सफल हुनुभएको छ। यत्रो धेरै चाहिँ यहाँ चाहिँ जनामास उहाँलाई भेट्न पनि आउनुभएको छ, सबैलाई के भन्न चाहनुहुन्छ?
विशेष त जसले कति त अहिलेको समयमा यो सामाजिक सञ्जाल टिकटकहरू भिडियोहरू हेरेर नै आउनु भएको छ, त्यसले गर्दा एकमुष्ट म सबैभन्दा पहिले तपाईँहरूलाई नै म धन्यवाद दिन चाहन्छु। एकदमै कन्टेन्ट क्रिएटर जति पनि जसले यहाँ आएर खटिराख्नु भएको छ, विशेष त तपाईँको सिङ्गो टिमलाई र विशेष त अब यहाँ एकदमै उहाँहरू थकित हुनुभएको छ, बिहानदेखि एकदमै चहलपहल अस्तव्यस्त त्यो त तपाईँहरूले पनि देखिराख्नु भएको छ। त्यसले गर्दा अलिकति गाह्रो पनि भइरहेको छ उहाँहरूलाई। यो पूर्वमा सायद पहिलोपल्ट भएर पनि र अत्याधिक जनमानससँग घुलमेल हुन उहाँहरूलाई त्यसै पनि गाह्रो हुने र अलिकति गाह्रो हुँदाहुँदै पनि उहाँहरूले पनि एक खालको सोसेक नेपालका हाम्रो यता सर हुनुहुन्छ, उहाँहरूले एक खालको ह्यान्डलिङ गरेर यो खालको वातावरण बनाइराख्नु भएको छ। र आउने जति पनि आउने महानुभावहरूले चाहिँ सकेसम्म उहाँहरूले सबैसँग अन्तर्क्रिया गरेर फोटो खिचेर जानुभएको छ। उहाँहरूले जुन हिसाबले पाउनु भएको छ त्यो नै हाम्रो लागि एउटा सफल भएको जस्तो महसुस भइरहेको छ। यो पहिलो दिन हो। यो पहिलोको दिनमा पनि करिबन 6000 भन्दा धेरै भिजिटरहरूले भिजिट गरिसक्नु भएको छ।
ओहो,
त्यसले गर्दाखेरि तपाईँहरूलाई जति पनि जसले हेरिराख्नु भएको छ उहाँहरूलाई फेरि पनि म यो पूर्वको मिक्लाजुङ मोरङमा निसेलुङ उल्टो घर ठ्याक्कै यहाँ यो अवस्थित यो ठाउँमा चाहिँ यसरी एक खालको प्रदर्शनी मेला राउटे समुदायको जुन यहाँ अगाडि स्टल देखिराख्नु भएको छ, त्यो स्टलमा विभिन्न प्रकारको सामग्रीहरू बनाउनु भएको छ। त्यो चिजहरू यहाँले किनेर लिएर उहाँलाई सहयोग गरिदिनु पनि म विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु।
ठिक छ। सोसेक नेपालका आधिकारिकज्यू हुनुहुन्छ, थोरै उहाँसँग पनि जोडेँ। यति बेला उहाँहरूकै मातहतमा उहाँहरूलाई चाहिँ यहाँ ल्याउन सफल हुनुभएको छ। सर, शुभ नाम हजुरको?
म हिरा सिंह थापा।
कति सालदेखि उहाँहरूसँगै हुनुहुन्छ?
हामी 2010मा उहाँहरूको बारेमा एउटा रिसर्च गरेका थियौँ। अहिले 16 वर्ष भयो र हामी 8 वर्षदेखि उहाँहरूसँग प्रत्यक्ष रूपमा काम गरिरहेका छौँ।
8 वर्षदेखि। जुन अहिले पहिलाको भन्दा त उहाँहरूले गर्नुहुने संस्कारहरू पनि निकै परिवर्तन भइसकेको रहेछ होइन? सुरुमा चाहिँ कतिको तपाईँहरूलाई अलिकति असहज भएको थियो, कस्तो फिलहरू भएको थियो सुरु सुरुमा?
अब सुरु सुरुमा त उहाँहरूको बस्तीमा हामी जान सक्थेनौँ, उहाँहरू हाम्रो नजिक आउनुहुन्थेन, उहाँहरूसँग गफै गर्न सकिन्थेन र हामीले एकदम धेरै मिहिनेत गरेर उहाँहरूको बस्तीमा छिर्ने, उहाँहरूसँग गफ गर्ने सुरुवात गरेका हौँ।
ओहो,
आजको दिनसम्म आइपुग्दा उहाँहरू चाहिँ हामीले भनेको, उहाँहरूले भनेको हामीले मानेका छौँ, हामीले भनेको उहाँहरूले मान्नु भएको छ।
मान्नुहुन्छ अहिले है?
हजुर।
यो आजको गतिविधिले पनि एकदम पूर्ण रूपमा त्यो देखाएको छ होइन? यहाँहरूको संस्थालाई, यहाँहरू सम्पूर्ण पदाधिकारीलाई धन्यवाद दिन चाहन्छौँ। र आज पहिलो दिन जेठको चाहिँ 2 गते सुरु भएको छ। यसरी सहयोगदाताहरू पनि जुट्नु भएको छ र आज धेरैजनाले उहाँहरूले ल्याउनु भएको, उहाँहरूले बनाउनु भएका सामग्रीहरू पनि लगेको छ। सबैजनालाई एकमुष्टमा तपाईँहरूको संस्थागत तरिकाले के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त हाम्रो यहाँको चाहिँ अशोकजी लगायतको टिम जुन हाम्रो छ, उहाँहरूले चाहिँ मलाई फोन गर्नुभयो र राउटे चाहिँ यहाँ ल्याउनु पर्ने भयो सर भनेर मलाई भन्नुभयो र मैले चाहिँ उहाँहरूलाई राउटेलाई त्यता ल्याउन गाह्रो छ भने सुरुमा, र पछि म बिस्तारै हाम्रा साथीहरूलाई त्यहाँ राउटेलाई चाहिँ यहाँ लिनुपर्छ भनेर मैले सुरुवात गरेँ र पछि उहाँहरूले मान्नु भएन। म आफै चाहिँ दुईचोटि तिनचोटि मुखियाहरूसँग गएर गफ गरिसकेपछि अनि मुखियासहित ल्याउने गरी आज यहाँ आउने भन्ने हाम्रो कुरा थियो र उहाँहरूको चाड परेको कारणले चाड मानेको एक महिनासम्म चाहिँ मुखिया बाहिर नजाने भन्ने कारणले गर्दा आफू आउनु भएन।
ओहो,
अनि पछि उहाँहरू हाम्रो किशोर किशोरीहरूसँग हामीले गफ गऱ्यौँ। अब तपाईँहरू जानुहुन्छ भने हुन्छ, मुखियाले चाहिँ त उहाँहरू जानुहुन्छ र भने लिनुहोस् भनेपछि उहाँहरू आउनुभयो र हामीले यसरी ल्यायौँ। यो तपाईँहरूले यहाँ आएर हेरिदिनु भयो, हाम्रो सामानहरू किनिदिनु भएको छ, राउटेले बनाएको सामानहरू किनिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वभन्दा त के हो भने कर्णालीमा राउटेहरू छन् भनेर तपाईँहरूले युट्युबमा अथवा टिकटकमा अथवा कहीँ फेसबुकमा देख्नु भएको थियो होला। यहाँको जुन कोशीको चाहिँ समुदायहरू चाहिँ यहाँ आएर आज हेर्ने प्रत्यक्ष पाउनुभयो, यसको लागि पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको टेलिभिजन मार्फत म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु सबैलाई भने आउनुहोस्, हेर्नुहोस्, त्यसमा केही होइन, तपाईँहरूले हेर्नकै लागि हामीले राउटे यहाँ आएको छन्, राउटेले ल्याएको सामान किनिदिनुहोस्। तर उहाँसँग गएर अनावश्यक कुराहरू गर्ने, टिकटक चाहिँ अलिकति नपच्ने खालको भाषाहरू प्रयोग गरेर टिकटक बनाउने गर्नुभयो भने हामी फेरि साइबरमा चाहिँ हामी बुझिरहाल्छौँ र धेरैजना साथीहरू पक्राउ परेको, कारबाही भएको पनि छ। त्यो भएर यहाँहरू सम्पूर्णलाई श्रोताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले अनावश्यक कुराहरू लेखेर टिकटक हाल्नुहोस्, त्यसमा कुनै आपत्ति भएन, तर अनावश्यक अनावश्यक कुराहरू राखेर त्यसलाई भाइरल हुने नाउँमा राख्नुभयो भने हामी साइबरमा उजिरहाल्न बाध्य हुनेछौँ र कारबाही हुनेछ। यसको लागि म क्षमा माग्न चाहन्छु पहिला नै।
हस्, धन्यवाद। र हाम्रो अहिले मुखिया कसको हातमा दिन सक्छौँ, उहाँलाई पनि बोलाइदिनुहोस्।
हस्, हुन्छ।
र दर्शक पनि थाहा पाइसक्नुभयो, तपाईँहरूले भिडियो बनाउनुहोस्, फोटो खिच्नुहोस्, टिकटक बनाउनुहोस्, तर समाजमा नपच्ने खालको म्युजिकमा चाहिँ जुन गीतमा कसैले पनि उक्त भिडियोहरू नबनाउनु होला। र यति बेला चोरबुढा अमृत राई र भूपेन तुम्बाम्फेको हातबाट चाहिँ उहाँलाई दिइँदैछ। र कति दिँदैछ सर यहाँ?
यो चाहिँ 7,500 रुपियाँ उहाँहरूलाई चाहिँ जाने गरी खाजा खर्च बाटोमा है। यो चाहिँ हजुर, यो खाजा खर्चको लागि चाहिँ मेरो तर्फबाट।
खाजा खर्चको लागि मात्रै होइन?
अनि thank you so much जसले मलाई साथ सपोर्ट गर्नुभएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद। 1 2 3 4 5 6 7 7,500 रुपियाँ उहाँको हातमा दिन्छु।
ल, दुईजनाले नै दिनु होला। ल ल, सबैजनाले भिडियो खिच्नु। दर्शक पनि यति बेला भूपेन्द्र तुम्बाम्फे र अमृत राई चोरबुढाले यसरी सहयोग गर्नुभएको छ र उहाँहरूलाई बाटो खर्च र यो दानपेटिकामा राखिएको छ। यो उहाँहरू सोसेक नेपालको संस्थागत हिसाबले उहाँहरूले प्रत्येक नै पाउनुहुन्छ, तर अहिलेलाई चाहिँ भने दानपेटिकामा राखिएको छ। र तपाईँहरूले पनि आफ्नो स्वइच्छाले यथाशक्ति खुल्ला दिल पारेर खुल्ला हृदय राखेर म उहाँहरूको सामान किनिदिन्छु, उहाँहरूलाई सहयोग गर्छु भन्न चाहनुहुन्छ भने कृपया स्वतः रूपमा सम्पर्क गर्नुहोला। सोसेक नेपालको सम्पूर्ण पदाधिकारीहरू हुनुहुन्छ, हाम्रै मिडियामा राखेको नम्बर मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ र नेपालमा मात्रै नभएर विदेशबाट पनि धेरैजनाले हेर्नु भएको छ, हामीसँग जानकारी लिनुभएको छ। सम्पूर्ण कुराहरू तपाईँहरूले जानकारी लिँदै रहँदा उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ र यसरी नै दानपेटिकामा सहयोग गरिन्छ। र चोरबुढालाई म सोध्न चाहेँ, तपाईँले कहिले देख्नु भएको थियो उहाँहरूसँग भेट भएको थियो?
पहिलोचोटि हो, थिएन अहिलेसम्म, भिडियो मार्फत त देखेको थिएँ होइन, तर पहिलोचोटि हो मैले देखेको होइन।
हो?
र मेरो मनसायमा चाहिँ अब हाम्रो भूपेन्द्रजीलाई चाहिँ होइन एकदमै विशेष धन्यवाद, आज हेर्ने मौका पाइयो। अनि मिक्लाजुङवासी र उहाँहरूलाई पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अहिले जुन हाम्रो एउटा राउटे समूहको जम्माजम्मी उहाँहरूको 3 करोड जनतामा 133जना हुँदो रहेछ होइन, उहाँहरू पनि पर्नु हुँदो रहेछ। यो कुरो चाहिँ सुन्दाखेरि मलाई पनि आश्चर्य लागेको छ क्या, आज खुदै भेट्न पाएँ। अनि उहाँ चाहिँ मुखियाको छोरा हुनुहुँदो रहेछ, अबको मुखिया होइन, उहाँसँग पनि फोटो खिचाएको छु, हिजो पनि फोटो खिचाएको छु र मैले भिडियो पनि सामाजिक सञ्जाल भिडियो पनि लगाएको छु होइन, एकदम भाइरल भएर गएको छ होइन, राम्रै तरिकाले भिडियो लगाएको छु र प्रचार पनि गरेको छु। एकदम thank you so much सम्पूर्ण साथीभाइहरू, दाजुभाइहरू, तपाईँहरू कतै हुनुहुन्छ भने, छुट्नु भएको छ भने एक हप्तासम्म बस्नुहुन्छ, सम्पूर्ण साथीहरू एकचोटि भिजिट गरिदिनु होला यो उल्टो घरमा, मिक्लाजुङको ठ्याक्कै उल्टो घरमा। Thank you so much.
ठिक छ, यसरी सहयोग गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
के अरे यो उहाँहरूले पनि धेरै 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 धन्यवाद छ। म चाहिँ के अरे यो उहाँसँग पनि यो हिजो भेट भएको थियो, फोटो खिच्नु भएको थियो हामी दुईजना। म चाहिँ के अरे यो मुख्य छोरा हुनुहुन्छ, म बुवा चाहिँ के अरे बुढो भइसकेको थियो र यो धेरै टाढा छ, यो लाइसर पनि के अरे ज्यापाउ हुनु, यो ज्यापाउ भन्नुभएको थियो र धेरै टाढा छ भन्नुभएको थियो र म जाँदैन बुवा अनि के अरे छोरो भनेको थियो, हजुर जानु होला, बरु यो नजिक हुने ठाउँमा म जान्छु भनेर त्यही भएर म आउनुभएको। त्यसपछि यो सरले पनि धेरै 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 धन्यवाद हुनुहुन्छ, स्वागत छ।
Thank you, thank you, thank you, thank you, thank you.
के अरे यो उहाँले पनि के अरे सहयोग गर्नु छ भनेको र उहाँले पनि धेरै धेरै धन्यवाद मान्नुहुन्छु म। उहाँकै तर्फबाट म के अरे यो 7,500 उहाँले दिनुभएको छ भनेको धेरै खुसी हुनुभएको छु हामी, धेरै धन्यवाद छ
अब आज सामान किनिदिनु हुने कति धेरै मान्छे हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँले। आज यो सामान यो उहाँले चाहिँ किन्नुभयो कि नै
उहाँले पनि किन्नु भएको छ
किन्नुभएको छ र
अरू किन्नेहरूलाई के भन्नुहुन्छ?
किन्नेहरूलाई?
अरू किन्नेहरूलाई
अरू किन्नेहरू पनि यो आज यो सामान किन्ने मान्छेहरू पनि अरूले पनि उहाँले यो धेरै सहयोग गर्नु यति त सक्नुहुन्न होला। अरू मान्छेहरू पनि के अरे यो 1500 नगरेर पनि के अरे यो 100 100 50 50 गरेर सबजनाले पनि यो पेटीमा हाले पनि हामीहरू झन् खुसी मान्न थियो, हो कि नै?
सबैलाई धन्यवाद भन्नु।
सबैलाई धन्यवाद।
ल, उहाँको भनाइको आशय तपाईँहरू उहाँले जति सहयोग गर्नु पर्दैन, तर पनि यदि तपाईँहरू यहाँ आउनुहुन्छ भने हाम्रो सामान नकिदिए पनि स्वेच्छाले यो दानपेटिकामा 100, 150, 50 राखिदिन सक्नुहुन्छ। र सम्भवतः कति धेरैजना आउनुभएको छ, उहाँले कतिजनाले त सामानै किनेर पनि लगिदिनु भएको छ र सबैजनालाई धन्यवाद। र फेरि पनि जानकारी गराउन चाहन्छु, सबैजनाले टिकटक बनाउनु होला, फेसबुकमा भिडियो बनाउनु होला, रिल्स बनाउनु होला, तर कम्तीमा समाजमा नपच्ने खालको भिडियो म्युजिकमा कसैले पनि उहाँहरूको भिडियो सामग्री नबनाउनु होला र साइबर ब्युरोमा झमेलामा, साइबर ब्युरोको झमेलामा पनि नपर्नु होला। सोसेक नेपालका आधिकारिक व्यक्तिहरूले भनिसक्नु भएको छ, कति धेरै मान्छेहरू चाहिँ साइबर ब्युरोमा पनि परेका छन् है, उजुरी पनि परेका छन् भन्नुभएको छ। यसरी दानपेटिकामा पनि सहयोग आइरहेको छ। अहिले प्रत्यक्ष जतिजनाले सहयोग गर्नुभएको छ यहाँलाई पनि, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा छौँ भूपेन्द्र सर, आज मिक्लाजुङमा हजुर हुनुहुन्छ, यो एउटा चुनौतीपूर्ण एउटा सामना गरेर यो यति यो लोक एउटा चाहिँ के भन्नु, एउटा लोकोन्मुख जाति समुदायलाई ल्याउनु भएको छ र त्यसमाथि पनि पहिलोचोटि इतिहास कोरिँदैछ, के भन्न चाहनुहुन्छ?
यसमा विशेष त मेरो काका अशोक चेम्जोङज्यू जो आजभन्दा 10 वर्ष अगाडिदेखिको उहाँको सपना हो, त्यो विषयमा हाम्रो कुराहरू पनि भइरहेको थियो, गर्ने गर्ने भनेर अलिकति परतिर गर्ने भनेर निकै हामी लागि पनि परेका थियौँ। जो अशोक काकाज्यूको चाहिँ 10 वर्षपछिको यो सपना, उहाँहरूसँगको एउटा एक खालको प्रेम, एक खालको माया, एक खालको त्यो सद्भाव, त्यो संस्कृतिले छोएको कारणले गर्दाखेरि चाहिँ आज यहाँसम्म आउन र ल्याउन सफल भएका छौँ। र यसमा सबै विशेष गरेर सम्पूर्ण स्थानीय हाम्रो के अरे पर्यटन प्रवर्धन समिति सिङ्गो टिम र सिङ्गो मिक्लाजुङ गाउँपालिका अध्यक्षज्यू बबी राईज्यू लगायत सिङ्गो टिमलाई चाहिँ यो सफल बनाउनुको लागि जसले सहयोग गरिराख्नुपर्छ, ब्याक बसेर पनि सपोर्ट गरिराख्नु छ, यहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र जसले यसरी प्रचार प्रसारमा कम्तीमा तपाईँको आफ्नो हिसाबले सकेको जे गर्न सकिन्छ त्यो हिसाबले सहयोग गरिराख्नु भएको छ। कसैले दान गरिराख्नु भएको छ, कसैले सामान लिइराख्नु भएको छ होइन, कसैले सोसियल मिडिया मार्फत राम्रो सन्देश प्रवाह गरिराख्नु भएको छ। सिङ्गो सबै जति पनि जसले आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यही हो।
हस्, ल थोरै भनिदिनु अलिकता, ल त्यहीँ बसेर भनिदिनु
र अन्तमा खै म थोरै भन्छु र
र अन्तमा उहाँलाई पनि विशेष धन्यवाद।
हो।
उहाँ त मेरै मान्छे हो,
thank you thank you thank you thank you thank you thank you. हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद। र अन्तमा म के भन्न चाहन्छु भने जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ र उहाँहरूसँग भिडियो बनाउनु भएको छ, तपाईँले त्यो अनैतिक त्यो बोलेको भिडियो अनैतिक त्यो गानाहरूमा युज नगरिदिनु होला, एडिट नगरेर तपाईँले भिडियो नगरेर एउटा राम्रो पस्ने समाजमा पस्ने खालको भिडियो चाहिँ बनाइदिनु होला, त्यसमा एडिट गरेर होइन।
एडिट नगरिदिनु होला।
Thank you so much होइन। मैले सहयोग गर्नु पाउँदाखेरि उहाँहरूलाई होइन, सबै जातकोलाई होइन सपोर्ट त गर्यो, तर यो जातकोलाई सपोर्ट गरेको थिइनँ, आज सपोर्ट गर्न पाएँ। Thank you so much सबैजनालाई।
ल thank you.
म्यामलाई पनि म सोध्न चाहेँ, हजुर चाहिँ सिटी लिएर आउनु भएको छ, सिटी यो चाहिँ के को लागि हो?
यो चाहिँ हामीले डिआरआरको क्षेत्रमा नि हामीले काम गर्छौँ। त्यो भएर यो विपद जोखिमको समयमा पनि हामीले एकदम सतर्क रहनको लागि हामीले सिटी बजायौँ भने उहाँहरू एकदम आफ्नो ठाउँमा चाहिँ सुरक्षित ठाउँमा बस्नको लागि एउटा निर्देशन दिने एउटा माध्यम हो सिटी।
भनेपछि यसले कन्ट्रोल हुन्छ, कमान्ड हुन्छ।
हजुर, कन्ट्रोल हजुर हुन्छ। हामीले किनभने हाम्रो कार्यक्षेत्र।
ए प्रत्येकले बोक्नु भएर
उहाँले भने जस्तै के हो भने सिटी दुई किसिमले, एउटा चाहिँ अहिले यहाँ केही आगलागी भयो भने ल है सिटी बजाएर सतर्क रहनुहोस् है घटना भयो भन्ने भयो। अर्को चाहिँ कहिलेकाहीँ भूकम्प आयो केही आयो हामी भित्र घरभित्र पुरियौँ भने म त बोलेको त कोही सुन्दैन, सिटी बजाएको सुन्ने भयो हुनाले त्यसरी सिटी बजाउने, त्यो अर्कोले बाहिरको मान्छेले आवाज सोचेर उद्धार गरोस् भन्नको लागि पनि यो सिटी चाहिँ।
कति राम्रो है। ल ठिक छ, फेरि पनि म सबैलाई जानकारी गराएँ। अहिले भर्खरै लाइभमा पनि यो उहाँहरूले राख्नुभएको दानपेटिकामा आफ्नो स्वेच्छाले खुल्ला हृदय बनाएर सहयोग गर्नुभयो र यो निरन्तर रहनेछ उहाँहरू बसिन्जेल। र तपाईँहरूले आफ्नो स्वेच्छाले यदि गर्न चाहनुहुन्छ भने उहाँहरूको सामान किन्नु परेन, अमृत भूपेन्द्र तुम्बाम्फेले जस्तो धेरै लगानी गरेर सहयोग गर्नु परेन, तर कम्तीमा आफ्नो स्वेच्छाले 50 रुपियाँ पनि सहयोग हो, 5 रुपियाँ पनि सहयोग हो, यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। म सबैलाई जानकारी गराउँदै र निरन्तर भोलि पनि रहने भएको जानकारी पनि गराउँछौँ। र अर्को कुरा फेरि पनि म जानकारी गराउँछु, कोही पनि गलत प्रचार प्रसार गरेर उहाँहरूको चाहिँ नकारात्मक समाजमा नपस्ने भिडियो बनाएर पोस्ट नगरिदिनु होला, म यो पनि जानकारी गराउन चाहन्छु। हस् त, निरन्तर यहाँको अपडेटहरू फेरि राख्ने नै छौँ। अहिलेको लागि बिदा दिनुहोस्। म कार्यक्रम प्रस्तोता चन्द्रमान राई। हस् त, नमस्कार।